काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन जस्तो वर्षौंदेखि थातिरहेको जटिल विशेष समाधान खोज्न बोलाइएको बैठक नै जनप्रतिनिधि बीचको विवादमा परिणत भएको छ। पूर्वाधार मन्त्रालयको संयोजनमा बसेको दोस्रो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ र उपत्यकाका नगर प्रमुख बीच भनाभन भएपछि बैठकको उद्देश्य नै ओझेलमा परेको हो। भौतिक पूर्वाधार मन्त्री अस्वस्थ भएपछि सञ्चार मन्त्री विक्रम तिमल्सिनाले अध्यक्षता गरेको बैठकमा उपत्यकाका 9 नगर प्रमुख सहभागी थिए। सुरुमा नगर प्रमुखहरूले आफ्नो धारणा राखे, तर टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी आफ्नो भनाइ राखेर बैठकबाट निस्कन खोजेपछि सांसद तामाङले आपत्ति जनाएसँगै वातावरण तनावपूर्ण बन्यो। अस्तिको बैठकमा 3 जना मेयर मात्रै आउनुभयो, आज पनि 9 जना मात्रै आउनुभएको छ, त्यही पनि हिँड्न हतार छ भन्ने आशिकाको टिप्पणीपछि विवाद सुरु भएको थियो। त्यसपछि ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र आशिकाबीच प्रत्यक्ष भनाभन भयो।
त्यत्तिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ?
आउनु त पर्यो नि त, परेन नि त।
आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन।
20 जना मेयरमा आउनु भएको छ। भएको हुन्छ, तपाईँ कुरा गर्नुहोस्, यो चाहिँ हुँदैन।
हेर्नुहोस् हाम्रो, सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त, सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
हुन्छ त, बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयज्यू, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्, ठिक छ ठिक छ, सुन्नुहोस्
डाँडामा हुन्छ, मेयरको डाँडामा हुन्छ,
महर्जनले फोहोर व्यवस्थापनको समस्या नयाँ नभएको भन्दै यसको ऐतिहासिक र कानुनी पृष्ठभूमि बुझेर मात्रै समाधान खोज्न आग्रह गरे। सन् 2011मा फिनिस कम्पनी र सरकारबीच भएको सम्झौता, त्यससँग जोडिएका कानुनी विवाद तथा अदालतमा विचाराधीन विषयका कारण उपत्यकाको फोहोर व्यवस्थापन केवल मेयरहरूलाई प्रश्न गरेर समाधान नहुने उनको तर्क थियो। तर आशिकाको जोड भने बैठकमा सबै मेयर अनिवार्य रूपमा उपस्थित हुनुपर्नेमा थियो। यहीबाट बैठकको मूल उद्देश्य भन्दा को सही को गलत भन्ने विवाद अगाडि आयो। महर्जनले आशिकाको प्रस्तुति आक्रामक भएको टिप्पणी गरेपछि आशिका झनै आक्रोशित भइन् र अन्तत बैठक नै छाडेर हिँडिन्। बाहिरिँदै गर्दा उनले अबको छलफल बञ्चरे डाँडामै गर्ने घोषणा गरिन्।
सुन्नुहोस् सुन्नुहोस् मन्त्रीज्यू, होइन उहाँको
फोहोर व्यवस्थापनमा प्रत्यक्ष प्रभावित क्षेत्रका जनप्रतिनिधिका रूपमा आशिका तामाङले प्रश्न उठाउनु अस्वाभाविक होइन। अझ बञ्चरे डाँडा उनको निर्वाचन क्षेत्रसँग जोडिएको विषय भएकाले त्यहाँको समस्या समाधानका लागि काठमाडौँ उपत्यकाका नगरपालिकालाई जवाबदेही बनाउन खोज्नु उनको राजनीतिक र जनप्रतिनिधिका हैसियतले स्वाभाविक जिम्मेवारी हो। तर जवाबदेहिता खोज्ने क्रममा संवादको शैली नै टकरावपूर्ण बन्नु भने फरक विषय हो। बैठकमा मेयरहरू पर्याप्त सङ्ख्यामा नआएको प्रश्न उठाउन सकिन्थ्यो। समयमै बैठक छाडेर हिँड्ने जनप्रतिनिधिलाई उपस्थितिको महत्त्वबारे सम्झाउन पनि सकिन्थ्यो। तर त्यसका लागि बैठकको वातावरण थप उत्तेजित बनाउने भन्दा विषयलाई तथ्य, प्रक्रिया र समाधानसँग जोडेर प्रस्तुत गर्नु प्रभावकारी हुन्थ्यो। जनप्रतिनिधिको शक्ति केवल ठूलो स्वरमा प्रश्न गर्नुमा होइन, प्रश्नलाई समाधानतर्फ लैजान सक्ने संयमित नेतृत्वमा पनि हुन्छ। बैठकमा आशिकाले उठाएको विषय गलत थियो भन्ने निष्कर्ष निकाल्न मिल्दैन। उपत्यकाको फोहोरको भार बोकिरहेका बञ्चरे डाँडा र त्यस वरपरका बासिन्दाका समस्या समाधान हुनुपर्छ भन्ने विषय आफैमा गम्भीर छ। तर समस्या समाधानका लागि बोलाइएको बैठकमै असहमति बढेपछि बैठक छाडेर बाहिरिनु राजनीतिक रूपमा पनि प्रभावकारी सन्देश होइन। बरु आफूले उठाएको विषयमा मेयरहरूलाई प्रतिबद्ध गराउने, समयसीमा तोक्ने, जिम्मेवारी बाँडफाँड गराउने र निर्णयमा हस्ताक्षर गराउनेतर्फ आशिकाले बैठकलाई डोराउन सकेको भए उनको भूमिका अझ प्रभावशाली देखिन्थ्यो। मेयर चिरीबाबु महर्जनले पनि आशिकामाथि व्यक्तिगत कटाक्ष गर्दै उहाँको जाने नै बानी हो कि जहिले पनि भन्नु बैठकको गरिमाका लागि उपयुक्त देखिँदैन। त्यसैगरी बैठकको अध्यक्षता गर्ने सञ्चार मन्त्रीले पनि विवादलाई नियन्त्रण गर्दै छलफललाई एजेन्डामा फर्काउनु पर्ने जिम्मेवारी पूरा गर्न नसकेको प्रश्न उठ्छ। अर्थात् यो विवादमा एउटै पक्ष मात्र दोषी छैन, तर बैठक छाडेर हिँड्ने निर्णयले आशिकाको प्रस्तुति र राजनीतिक परिपक्वतामाथि प्रश्न भने अवश्य उठाएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन केवल काठमाडौँ महानगर वा बञ्चरे डाँडाको समस्या होइन। यो सङ्घीय सरकार, उपत्यकाका स्थानीय तह, प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र सम्बन्धित निकाय बीचको दीर्घकालीन समन्वयबाट समाधान गर्नुपर्ने विषय हो। त्यसैले यस्ता बैठकमा जनप्रतिनिधिले आक्रोशभन्दा तथ्य, आरोपभन्दा समाधान र टकरावभन्दा सहकार्यलाई प्राथमिकता दिनुपर्छ। आशिका तामाङले उठाएको फोहोर व्यवस्थापनको मुद्दा सही हुन सक्छ, तर मुद्दा सही हुँदैमा त्यसलाई प्रस्तुत गर्ने हरेक शैली सही हुँदैन। जनताको पक्षमा उभिनु भनेको केवल कडा स्वरमा प्रश्न गर्नु होइन। कठिन प्रश्न सोधेर पनि संवादको ढोका खुला राख्नु, असहमतिलाई निर्णयमा बदल्नु र बैठकबाट समाधान लिएर निस्कनु नै प्रभावकारी जनप्रतिनिधित्व हो। त्यसैले आशिकाले आफ्नो आक्रामक प्रस्तुति सच्याउँदै टकरावको राजनीतिबाट संवाद र परिणाममुखी दबावको राजनीतितर्फ आफूलाई रूपान्तरण गर्नुपर्ने देखिन्छ। फोहोरको थुप्रोमाथि राजनीति गरेर होइन, फोहोरको स्थायी समाधान निकालेर मात्रै जनप्रतिनिधिको परीक्षा उत्तीर्ण हुन्छ।